कलर्सको सो गर्दा गर्दै चाहिँ काठमाडौँ आएको थिएँ। त्यतिखेर सिरियल मैले फर्स्टमा गरेको थिएँ तुम बिन जिया जाएन। देखाइदिने नै हो त, देखाइदिने नै हो त। मेरो लिप्स पनि राम्रो छ भन्नुहुन्छ। म ब्युटिफुल छु, म ब्युटिफुल छु।
नमस्कार, कलिउड अपडेटमा धेरै धेरै स्वागत छ र कलिउड अपडेटमा आज म कुराकानी गर्दैछु। यो भिडियोमा तपाईँले देखिसक्नु भएको छ, ब्युटिफुल एक्ट्रेस हुनुहुन्छ, चलचित्र यो माया कस्तो मायाकी नायिका सभ्यता गिरीसँग कुराकानी गर्दैछौँ। सभ्यताजी स्वागत छ, सन्चै हुनुहुन्छ?
thank you. एकदम ठिक छ।
चलचित्र यो माया कस्तो मायामा खेल्नु भएको छ, कस्तो क्यारेक्टर गर्नु भएको छ त्यो फिल्ममा?
मेरो क्यारेक्टर एकदमै अहिलेको युथलाई, अहिलेको जेनेरेसनलाई रिलेट गर्ने टाइपको छ। सिम्पल, एकदमै इनोसेन्ट क्यारेक्टरदेखि लिएर अलिकता बोल्ड, अलि बोल्ड इन्डिपेन्डेन्ट क्यारेक्टर जस्तो पनि देखिन्छ होइन। अलि भेरिएसनहरू पनि धेरै छ। तलमाथि अप्स एन्ड डाउन्स, लाइफको अप्स एन्ड डाउन्सहरूलाई चाहिँ देखाइएको छ।
कसरी आइपुग्नुभयो यो माया कस्तो मायामा?
यो माया कस्तो मायामा हुन्छ नि, भनिन्छ नि, जब जुन कुरा हुनुपर्ने हुन्छ त्यो हुन्छ नै रे के। त्यो चाहिँ हामीले चाहेर म योभन्दा म अर्कै गर्छु भनेर पनि हुँदैन अरे होइन, जुन हुनुपर्ने छ त्यो चाहिँ हुन्छ अरे भनिन्छ नि, त्यस्तै भएको यो चाहिँ जुरेकै भन्नुपर्छ। म काठमाडौँ आइरहेको बेलामा चाहिँ सरहरूले नायिका खोजिरह हुनुहुने रहेछ, अनि हामी सरसँग भेटघाट भयो, स्क्रिप्टहरू सुन्यो, अनि एकदमै राम्रो यो फिल्मको कथावस्तु एकदम राम्रो छ, फिल्मको कन्टेन्ट राम्रो भएको कारणले फिल्म गरेको।
जस्तै तपाईँ त बलिउडमा काम गरिरहेको मान्छे होइन, सिरियलहरूमा काम गरिरहनु भएको थियो, एक्कासी त्यो छोडेर नेपाल आउनुको कारण यही फिल्म नै हो?
उता पनि म गरि नै रहेको थिएँ होइन, यहाँ चाहिँ म अरू नै केही कामको लागि आएको थिएँ। यो फिल्ममा साइन भइसकेपछि चाहिँ फेरि गएर फेरि आउनुपर्ने भयो। साइन गरिसकेपछि चाहिँ फिल्मकै लागि भनेर आएको। हजुर।
के के गर्नुभएको थियो अलिकति हाम्रा दर्शकहरूलाई बताइदिनुहोस् न। तपाईँहरूले त्यहाँ रहँदाखेरि कुन कुन सिरियल, किनकि धेरै सिरियलहरू नेपालमा हेर्नुहुन्छ होइन, यसर्थ कुन कुन गर्नुभएको थियो?
मैले स्टार्टिङमा त म अब केएनके एक्टिङ स्कुल भन्ने एक्टिङ स्कुल छ, त्यो चाहिँ किशोर नमित कपुरले चलाउनुहुन्छ। त्यहाँ चाहिँ मैले एक्टिङ सिक्नलाई गएँ होइन। अनि त्यहाँबाट एक्टिङ ग्रेजुएट भइसकेपछि चाहिँ मैले थिएटरहरू पनि जोइन गरेँ होइन। अनि बिस्तारै अडिसन दिन थालेँ, एड्सहरू पाउन थालेँ, अनि बिस्तारै बिस्तारै सिरियलहरू गर्दै गएँ। सिरियल मैले फर्स्टमा गरेको थिएँ तुम बिन जिया जाएन। त्यो पछि मैले एपिसोडिक्सहरू चाहिँ धेरै गरेको छु, सावधान भयो, अनि क्राइम पेट्रोल, गुमराह। त्यो पछि मैले कलर्सको एउटा सो गराएको थिएँ। कलर्सको सो गर्दा गर्दै चाहिँ काठमाडौँ आएको थिएँ, त्यतिखेर नै मैले यो फिल्मको अफर पाएको हो। हजुर।
नेपालमा फिल्म गरिरहेको व्यक्तिहरू चाहिँ यता फिल्म लाइन चटक्कै छोडेर सिरियलकै लागि भएर पनि जानुभएको छ, तपाईँले देख्नु भएको छ होला होइन। तर तपाईँ चाहिँ सिरियलमा राम्रो काम गरिरहँदाखेरि पनि आउनुभयो, नेपाली फिल्ममा आउनुभयो होइन, के देखेर आउनुभयो?
देखेर भन्दा पनि अब यो मेरो country, it's my home, Nepal भनेको नेपाललाई म धेरै माया गर्छु र फिल्म इन्डस्ट्रीलाई धेरै माया गर्छु, अनि नेपाली फिल्महरू गर्न चाहन्छु र फ्युचरमा पनि गर्छु। इन्डियामा पनि अब इन्डियामा ठुलो मार्केट छ, त्यहाँको चाहिँ काम गर्ने तरिकाहरू डिफ्रेन्ट छ, अलग ल्याङ्ग्वेजमा बोल्नुपर्ने हुन्छ होइन। अनि सिक्न गएर काम पाएपछि चाहिँ अब ठुलो इन्डस्ट्रीमा झन् मेरो लागि त सुनमा सुगन्ध भनिन्छ नि, त्यस्तै कुरा भयो, त्यो त्यहीँ कन्टिन्यू गरिरहेको थिएँ।
ओके, त्यहाँबाट राम्रो धेरै कुराहरू सिक्नुभयो। ओके, नेपालमा चाहिँ आफ्नो भविष्य कस्तो देख्नु भएको छ?
म चाहिँ एकदमै पोजिटिभ मान्छे हो, अनि मैले चाहेको कुराहरू आजसम्म मैले गरेको पनि छु लाइफमा। मैले जति पनि म यो गर्छु है भनेर मैले जुन मेरो ड्रिमहरू थियो मैले पुरा गर्दै गइरहेको छु होइन। अनि फिल्म इन्डस्ट्रीमा नि मैले राम्रो फ्युचर देख्छु मेरो आफ्नो, त्यसको कारणले गर्दा मेरो आफ्नो एक्टिङलाई पनि म राम्रोसँग पलिस गरौँ होइन, राम्रोसँग सिकेर आउँ भनेर, टेक्निकल नलेजहरू पनि होस् भनेर नै मैले सिकेको हो। हजुर।
नेपालमा चाहिँ को नायिकासँग मेरो एकदमै प्रतिस्पर्धा हुन्छ, को नायिकासँग चाहिँ एकदमै मेरो प्रतिस्पर्धा होला जस्तो लागिरहेछ?
यहाँ धेरै राम्रो एक्ट्रेसहरू अहिले आउनु भएको छ, म सबैदेखि इन्सपायर छु होइन।
अनि होइन, म चाहिँ अरूसँग कम्पिटिसन गर्नुभन्दा नि आफूसँगै कम्पिटिसन गर्छु कि।
जस्तै नाम भन्नुपर्दा
मेरो चाहिँ भने मैले हिजो जुन काम गरिसकेको छु त्योभन्दा बेटर आज गर्न चाहन्छु र योभन्दा बेटर भोलि गर्न चाहन्छु। मेरो आफैसँग कम्पिटिसन हुन्छ सधैँभरि, अरूसँग हुनुभन्दा नि। सबै इन्डिभिजुअल, सबैजना कति राम्रो अलग अलग हुनुहुन्छ होइन, सबैको एक्टिङ गर्ने तरिका पनि अलग हुन्छ, सबै इन्डिभिजुअल भनेर डिफ्रेन्टै हुन्छ नि त।
होइन, यो क्षेत्रमा त कम्पिटिसन त हुन्छ नै, तँभन्दा म योभन्दा यो बेटर भन्ने कुरा त हुन्छ नै। र पनि अब फिल्म रिलिज भएको छैन, रिलिज भइसकेपछि कम्पिटिसनको भावना पक्कै आउँछ र यो नायिका यो नायिकासँग मेरो कम्पिटिसन हुन्छ भन्न सकिँदैन।
होइन, यस्तो भन्दा नायिकाहरू केमा कम्पिटिसन गर्ने कि जसले उहाँले आफ्नो जुन क्यारेक्टर अहिलेसम्म फिल्म गर्नुभएको छ उहाँले निभाउनु भएको क्यारेक्टरहरू सबै राम्रो छ कि मेबी मैले निभाउन सक्ने क्यारेक्टर उहाँले ननिभाउन पनि सक्नुहुन्छ, त्यसमा म बेटर भएँ। उहाँले गर्न सक्ने क्यारेक्टर मैले नगर्न पनि सक्छु, त्यसमा त उहै बेटर हुनुभयो। त्यही भएर म चाहिँ धेरै
अहिलेको मनपर्ने नायिका को त?
मनपर्ने पनि धेरै हुनुहुन्छ, अब एकजनाको मात्र नाम भन्न चाहिँ अलिकता गाह्रै हुन्छ होइन, सबै आफ्नो आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ कि।
यो यति धेरै डिप्लोमेटिक एन्सर दिनुपर्छ र यहाँ?
होइन, डिप्लोमेटिक भन्दा पनि it's true actually. तपाईँ आफै तपाईँले पनि सोच्ने हो भने तपाईँले प्रियङ्का कार्कीको काम हेर्नु भएको छ होला, उहाँ आफ्नो ठाउँमा उहाँले गर्नुभएको फिल्म त्यही राम्रो लाग्यो होला। तपाईँले साम्राज्ञीको फिल्म हेर्नुभयो होला, उहाँले गर्नुभएको जुन फिल्ममा गर्नुभएको छ त्यो ठाउँमा त्यो पनि ठिक छ नि त होइन। अनि कसलाई नराम्रो भन्ने कसलाई राम्रो भन्ने कि त्यो कुरा हो मेन त।
भनेपछि दुईजनाको नायिकाको नाम आयो भनेपछि होइन प्रतिस्पर्धा को छ भनेको थाहा पाइसक्नु भएको छ हो।
अब त्यस्तो मैले अघि नै भने जस्तै म चाहिँ धेरै जस्तो आफैसँग कम्पिटिसन गर्ने मान्छे हो, जस उहाँहरूको काम राम्रो लाग्छ मलाई राम्रो।
ओके, आफूसँग कम्पिटिसन गरिरहँदाखेरि सभ्यतालाई आफ्नो सबैभन्दा मनपर्ने चिज के हो त?
मेरो जुन हार्डवर्क गर्ने क्यापेसिटी छ र मसँग एकदमै धेरै प्यासन जो जुनुन छ होइन, त्यो होला सायद। अनि एक्टिङ गर्ने एउटा एबिलिटी पनि छ मसँग होइन। अनि म एकदम भित्रदेखि नै I have huge respect for this industry कि त्यो भएर पनि त्यही हो, यही नै कुराहरू होला। जस हार्डवर्क गर्ने क्यापेसिटी छ त्यो चाहिँ सबैभन्दा डिफ्रेन्ट हुन पनि सक्छ।
ओके, चलचित्र यो माया कस्तो मायाको गीत रिलिज भयो, ग्रान्ड इभेन्ट गरेर गीत रिलिज पनि भएको थियो। गीत रिलिजपछि सभ्यतालाई कस्ता कस्ता म्यासेजहरू आए, कस्तो खालको फिडब्याकहरू आए?
जसले पनि हेर्नुभयो एकदम राम्रो काम गरेर रहेछ, एकदम प्रोफेसनल लाग्यो होइन, फर्स्ट फिल्म जस्तो लागेन भनेर चाहिँ भन्नुभयो। अब योभन्दा अर्को गीत पनि आउँदैछ, अब त्यसमा पनि डिफ्रेन्ट लुक, डिफ्रेन्ट एक्सप्रेसनहरू, कामहरू हेर्न पाउनुहुन्छ र पुरा फिल्म त हेर्नै बाँकी छ होइन। त्योभन्दा अब अरू कामहरू मैले गरेको डिफ्रेन्ट डिफ्रेन्ट कामहरूमा पनि मेरो डिफ्रेन्ट लुक, डिफ्रेन्ट एक्टिङ पनि देख्न सक्नुहुन्छ।
ओके, अघि अफेयरमा कुरा भइरहँदाखेरि चाहिँ धेरैले मेरो आँखा मन परायो भन्ने कुरा गरिरहनु भएको थियो, त्यही भएर यो चस्मा लगाएको कारण त्यही हो?
होइन, I mean अहिले त अलिकता घाम भएर हो चस्मा लगाएको, जस मेरो आँखा त्यति नराम्रो पनि छैन।
ए चस्मा खोलेर एकचोटि हेर्नु, किनकि चस्मा लगाएर त नचिन्नु हुने भयो भने यो इन्टरभ्यू हेरेर त बाटोमा हिँड्दाखेरि अलिकति अप्ठ्यारो होस् के सभ्यतालाई।
ए अनि देखाइदिने नै हो त।
देखाइदिने हो।
हजुर,
आँखा आफूलाई चाहिँ राम्रो लाग्छ लाग्दैन? एकचोटि क्यामेरालाई हेरौँ न त।
मेरो I guess सबैले मेरो आँखा राम्रो छ भनिरहन्छ, आँखा राम्रै होला।
भन्नुहुन्छ होइन? अनि अरू अरू के भन्नुहुन्छ?
अरू के भन्नुहुन्छ, अब सबैको आफ्नो आफ्नो हेराइ हो। मेरो लिप्स पनि राम्रो छ भन्नुहुन्छ। हजुर,
जस्तै गीत रिलिज भइसकेपछि चाहिँ नि तपाईँलाई मेसेन्जरमा होइन फेसबुकमा कस्तो खालको म्यासेजहरू बढी मात्रामा आए? मतलब तपाईँको तारिफ गरेर या तपाईँको कामलाई मन पराएर मन नपराएर कस्तो खालको कुराहरू आए?
मेरो चाहिँ मोस्ट अफ the time मेरो एक्टिङको चाहिँ धेरै तारिफ आइरहेको हुन्छ होइन, अनि म चाहने पनि त्यही हो। मेरो एज अ अब म ब्युटिफुल छु त्यो, किनभने कुनै क्यारेक्टर हुनसक्छ ब्युटिफुल नदेख्ने होइन, त्यो जुन क्यारेक्टर हो त्यो नै बन्नु पऱ्यो नि त। कुनै क्यारेक्टर म गाउँले क्यारेक्टर छ भने म पुरा ब्युटिफुल भएर सर्ट स्कर्ट लगाएर त भएन नि त, त्यो क्यारेक्टरै हुनु पऱ्यो। त्यो भएर एक्टिङको तारिफ गरेको चाहिँ मलाई मन पनि पर्छ र म त्यही चाहन्छु, मेरो एक्टिङकै तारिफ गरून् एज अ इन्डिभिजुअल, म ब्युटिफुल बाहिरी रूपमा भन्दा
आँखाको ओठको तारिफ गर्नुभन्दा पनि एक्टिङको तारिफ गरौँ होइन?
एक्टिङको। हजुर, म पनि त्यही चाहन्छु र त्यही नै भइरहेको हुन्छ।
तर नर्मल्ली लेडिजहरू त हुन्छ नि, मेरो कपालको तारिफ गरिदियोस्, मेरो आँखाको तारिफ गरिदियोस्, त्यो सोच्छ नि होइन? र मेरो नङको तारिफ गरिदियोस् सोच्छ होइन?
म चाहिँ आउटलुकलाई त्यति धेरै अब मेरो प्रायोरिटी त्यो हुँदैन, आउटलुक चाहिँ यस्तै हुनुपर्छ भन्ने हुँदैन। त्यो त हाम्रो आफ्नो आफ्नो हेराइ त हो नि। म ब्युटिफुल तपाईँलाई लाग्न सक्छु, अर्को मान्छेलाई नलाग्न पनि सक्छु, तपाईँलाई म ब्युटिफुल नलाग्न पनि सक्छु, अरूलाई लाग्न पनि सक्छु, आफ्नो आफ्नो हेराइ त हो नि होइन। त्यही भएर आउटलुक हेर्नुभन्दा पनि अब भित्र मान्छे कस्तो हो भन्ने त्यो डिपेन्ड होइन।
ओके, जस्तै तपाईँलाई एकदम हुन्छ नि अब ब्युटिफुल ठान्ने कोही स्पेसल मान्छे छ कि छैन?
अब तारिफहरू त आइरहेको हुन्छ, त्यस्तो त भन्नै मिल्दैन। अरू उहाँको अरूको मनको कुरा मैले कसरी भनौँ?
होइन, त्यस्तो होइन, कसैलाई चाहिँ एकदम हुन्छ नि सभ्यतालाई स्पेसल ठान्ने मान्छे छ कि छैन भन्न खोजेँ, जो चाहिँ सभ्यतालाई नि स्पेसल लागोस्।
स्पेसल मलाई स्पेसल भन्ने मलाई त सबैजना मनपर्छ, सबै कुरा मनपर्छ। म त इनफ्याक्ट म तपाईँलाई साँच्ची कुरा भन्ने हो भने म एभ्री डे होइन उठेर सबैभन्दा पहिला dear universe, I am huge fan of your magic and thank you for allowing me to exist in this never ending miracle भन्छु कि मलाई लाइक यो दुनियाँमा आएर यो दुनियाँ हेर्न पाउनु अनि यो कामहरू गर्न पाउनु, लाइक अलग अलग मान्छेहरूसँग इन्टरेक्ट गर्न पाउनु नै ठुलो कुरा लाग्छ।
ओके, अन्त्यमा सम्पूर्ण हाम्रा दर्शकहरूलाई तपाईँको चलचित्र पनि रिलिज हुँदैछ अब होइन चाँडै, के भन्न चाहनुहुन्छ?
कलिउड अपडेट हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो नमस्कार। अब हाम्रो फिल्म छिटै नै आउँदैछ, ट्रेलर रिलिज हुँदैछ अनि गाना चाहिँ नेक्स्ट विक रिलिज हुँदैछ। सो अहिलेसम्म हजुरहरूले मलाई सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यसको लागि thank you very much. अनि अब आगामी दिनहरूमा पनि यसै गरी माया गर्नुहोला, सपोर्ट गर्नुहोला। अनि तपाईँलाई पनि thank you यहाँसम्म बोलाइदिनु भयो।
यो समयको लागि पनि thank you so much.
Thank you for having me.